श्री स्वस्थानी व्रत कथा त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री इन्द्रावती चन्द्रावतीले आफ्नै सासू गोमा ब्रह्माण्डीसँग भनिन्, हे माता, म मेरो माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मागे कति निर्वाह गर्ने हो। यसर्थले अब म अलिक दिन माइत बसी आउँछु। म नभएपछि हजुर एक्लीलाई सजिलो पनि हुन्छ। यसकारण मलाई माइत जाने आज्ञा दिनुहोस् र तपाईँले आफ्नो जिउ र घरको सम्हार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। यति भनी चन्द्रावती गोमा ब्रह्माण्डीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्रह्माण्डीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्, 7 वर्षकै हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा र बुहारीले पनि मलाई छाडेर यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्रह्माण्डी आधा आँखादेखि आश्रुधारा खसाली सधैँ रोई कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्रह्माण्डीले साह्रै दुःख पाइन्, ती पनि हजुरकी स्त्री नै हुन्, यसो गर्नु योग्य होइन। हे दयासागर, आज्ञा भए तिनीलाई श्री स्वस्थानी भवानीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ त्यसै गर। पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्त ऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्त ऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्रह्माण्डीलाई भेट। तिनी अति दुखी छिन्, तिनलाई स्वस्थानी भवानीको व्रत गराई आऊ। श्री स्वस्थानी भवानीको व्रतका प्रभावले गोमा ब्रह्माण्डी दुःखदेखि पार होलिन्। यति भन्दै पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हौस भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ दुखी को छ, गरिब को छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्रह्माण्डी अति दुखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले स्वयं घर समेत देखाइदिए। सप्त ऋषिहरूले गोमा ब्रह्माण्डीको घर छेउ गएर उनलाई बोलाए। गोमा ब्रह्माण्डीले ती सप्त ऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन्। अनि सप्त ऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन् र पिर्कामा बसाली बिन्ती गर्न लागिन्, हे ऋषिश्वर, मेरो घरमा आएर म जस्तै पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्त ऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी भवानीको व्रत गराउन आएका हौँ। एकचित्त भई सुन, त्यसको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त यो गरेको व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने अघिल्लो दिन हातगोडाका नङ काटी स्नान गरी शुचि भई एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फुल नाना उपचार तयार गरी तामाको थालमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर, रक्तचन्दन, फलफुल चढाउनु पर्दछ। धूप, दीप, नैवेद्य आदि मेवा मिष्टान्न, कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी भवानीको पूजा गर्नु र कथा सुन्नु पर्दछ। अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा ओछ्यान, खाट, चर्खा, धनु आदि जे जे छन् तिनलाई पनि सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भने श्री भवानीलाई अर्घ दिनु, जप ध्यान गर्नुपर्दछ। श्री स्वस्थानी भवानी भनेकी कस्ती हुन् भने पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा कमलको फुल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी, चार हातयुक्त श्री स्वस्थानी भवानीलाई सम्झेर त्यहाँका शिवजीको पनि पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। त्यस्तै जगदीश्वरी स्वस्थानी भवानीलाई मनले ध्यान गरी यस्तो स्तोत्र पाठ गर्नुपर्दछ। हे जन्म जगन्माता, हे स्वस्थानी भवानी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पाना, 8 कुड्का सुपारी सकुडो समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भने गङ्गामा लगी बहाइदिनु। यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्रह्माण्डी, श्री स्वस्थानी भवानीका व्रतले व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यसका व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्रह्माण्डीले हात जोडी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी भवानीको व्रत विधि त सुन्न पाएँ, तर म जस्ती पापिनीका घरमा केही वस्तु छैन। कहिले तपाईँको आतिथ्य केले तपाईँको आतिथ्यता गरौँ? पसलबाट पान किनी ल्याउँछु, अनि मात्र जानुहोला। यति भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्रह्माण्डीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफू बसेका पिर्कामुनि छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सप्तऋषिकृत स्वस्थानी व्रतोपदेशनामाय त्रिविंशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।